नै यो डिएक्सन कम्पनीमा हामी चाहिँ अब डिएक्सन डिएक्सन भनेर दौडिरहेको छ। र म आफ्नो परिचयबाट नै म यो डिएक्सन कम्पनीको थोरै सर्टकटमा म हजुरहरूलाई चाहिँ समय एकदम अभाव छ, समय चाहिँ जम्मा 1 घन्टा मात्रै छ। 1 घन्टामा हाम्रो चाहिँ अब P1 र P2 P3 को बारेमा चाहिँ हामीले हजुरहरूलाई चाहिँ केही थोरै थोरै समयमा चाहिँ हामीले चाहिँ हजुरहरूलाई चाहिँ जानकारी गराउनु पर्ने छ। त्यसले गर्दाखेरि हामी सिक्नको लागि तपाईँ हामी यहाँ उपस्थित हुनुभएको छ। विशेष गरी मेरो नाम दिलबहादुर आले, घर मेरो तनहुँ र हालको बसाइ हजुरहरूको आसपास साथमै कुवेत नगरीमै केही रोजगारीको सिलसिलामा लामो समयदेखि बस्दै आएको छु। र यो डिएक्सनको यात्रा पनि चार वर्ष पुरा भएर 5 वर्षको रनिङमा छु। तर मेरो स्टार भन्दाखेरि मात्रै सेकेन्ड पोजिसन स्टार रुबी। र यो मेरो पोजिसन सफल हुनको लागि मेरो जति पनि बिजनेस पार्टनरहरूको साथ सपोर्ट र हातले गर्दाखेरि म यो स्थानमा आइपुग्ने म सफल भएको छु। र यो डिएक्सन कम्पनीमा आबद्ध गराउनु हुने मेरो स्पोन्सर अर्थात् अपलाइन मेरो गुरु भने नि सबै एकैजना हुनुहुन्छ, एक्जिक्युटिभ ESD Durga Bahadur Ale sir, उहाँलाई एकचोटि जोरदार तालीले सम्मान गर्न चाहन्छु। र यहाँ हाम्रो कुवेत नेपाली टिमका पिल्लर हुनुहुन्छ उहाँ senior star diamond Ramesh Khatri सरलाई एकचोटि जोरदार तालीले सम्मान गर्न चाहन्छु। र साथमा डबल डायमन्ड सुजन लिम्बू सरलाई पनि एकचोटि जोरदारले सम्मान गर्न चाहन्छु। र यस कुवेत नगरीका कन्ट्री म्यानेजर मुरली विनायक सरलाई पनि एकचोटि जोरदार तालीले सम्मान गर्न चाहन्छु। र विशेष गरी आजको मेरो जुन सेयरिङ छ, मेरो टपिक छ मेरो यस डिएक्सन कम्पनीको P1 को बारेमा। र P1 भनेको चाहिँ एउटा तपाईँ हाम्रो परिचय, जस्तै यो डिएक्सन कम्पनीको परिचय हो। त्यसले गर्दाखेरि यो डिएक्सन कम्पनीको परिचय म थोरै हजुरहरूलाई म 15 मिनट समय लिएर म हजुरहरूलाई सेयर गर्न चाहन्छु। डिएक्सन कम्पनी एउटा चाहिँ एकदमै इन्टरनेसनल ग्लोबल कम्पनी हो। र यो कम्पनी चाहिँ सुरुवातमा चाहिँ सुरु भएको, स्थापना भएको मलेसियाबाट जुन सुरुवात भएको। र यो कम्पनीलाई स्थापना गर्नुहुने हाम्रो फाउन्डर सिओ डाक्टर लिमसिङज्यू, उहाँ नागरिक चाहिँ चाइनिज हुनुहुन्छ, तर उहाँको जन्म मलेसिया केदा भन्ने ठाउँमा 1960मा जन्म भएको थियो। तर उहाँ मलेसियामा जन्म भए तापनि उहाँ नागरिक चाइनिज हो, चाइनिज नै हुनुहुन्छ, चाइनिज नै रहन्छ। तपाईँ हामी कुवेतमा जन्म भए तापनि नेपालीको जुन कोखबाट जन्म भएपछि नेपाली नै रहन्छन्, त्यस्तै उहाँ चाइनिज नै हुनुहुन्छ। तर उहाँले यो डिएक्सन कम्पनीलाई स्थापना गर्नुभएको चाहिँ मलेसियाबाट र उहाँको जन्म पनि मलेसियामै भएको थियो भने उहाँले यो डिएक्सन कम्पनीलाई स्थापना गर्ने बेलामा चाहिँ सुरुवातमा चाहिँ उहाँले चाहिँ डिएक्सन कम्पनीको नाम उहाँले चाइनिज भाषामा राख्नु भएको थियो। र चाइनिज भाषाले गर्दा के अरे नाम राखेर चाहिँ यो डिएक्सन कम्पनीलाई चाहिँ 1993मा चाहिँ उहाँले चाहिँ मलेसिया केदा भन्ने ठाउँमा चाहिँ स्थापना गर्नुभएको थियो। र उहाँको जुन यो डिएक्सन कम्पनीलाई चाहिँ जुन उहाँले राख्नुभएको थियो चाइनिज भाषामा चाहिँ डाक्सिन भनेर राखेको थियो भने अहिले डिएक्सन कम्पनी यो डिएक्सन भन्ने सर्टकटमा चाहिँ विश्वले चाहिँ सरल तरिकाले र सहज तरिकाले बुझ्न सक्ने हिसाबले चाहिँ यो ए र ईलाई हटाएर डिएक्सन भनेर नाम राखेको छ र तपाईँ हामीले बुझ्नलाई चाहिँ सजिलो पनि छ। र डिएक्सन कम्पनी 24 घन्टा गुड मर्निङ डिएक्सन भनेर गुड मर्निङ किन भन्छ त भन्दाखेरि चाहिँ डिएक्सन कम्पनीमा आबद्ध भएपछि तपाईँ हामी सदाभर चाहिँ सकारात्मक सोच, यानि कि डिएक्सन कम्पनीको गुड मर्निङको मतलब चाहिँ विश्वभरिमा चाहिँ बिजनेस चाहिँ 24 घन्टा चलिरहेको कारणले पनि यो चाहिँ एकै मुष्टमा चाहिँ समेटेर चाहिँ गुड मर्निङ डिएक्सन भनेको छ। र डिएक्सन कम्पनी हाम्रो फाउन्डर सिओ डाक्टर लिमसिङज्यूले चाहिँ थोरै र जुन उहाँले चाहिँ थोरै मिहिनेतले यो डिएक्सन कम्पनी आबद्ध स्थापना गर्नुभएको छैन कि उहाँले 10 वर्ष रिसर्च गरेर यो डिएक्सन कम्पनीमा जुन मेन मास्टर प्रोडक्ट जुन गानोडर्मा रातो च्याउलाई चाहिँ 10-10 वर्ष चाहिँ रिसर्च गरेर उहाँले चाहिँ 1983देखि 1993सम्म चाहिँ उहाँले चाहिँ हरेक धेरै देशको जङ्गलमा पानीमा देशमा पसेर उहाँले चाहिँ रिसर्च गरेर चाहिँ उहाँले चाहिँ डिएक्सन कम्पनीको जुन गानोडर्मा रातो च्याउलाई चाहिँ एउटा अनुसन्धान गरेर रिसर्च गरेर उहाँले चाहिँ 38,000 प्रजातिको च्याउ उहाँले यो धरतीमा भेटाउनु भएको थियो भने 38,000 प्रजातिको च्याउ मध्येमा पनि उहाँले रिसर्च गर्ने क्रममा चाहिँ उहाँले 36,000 च्याउ चाहिँ मानव जातिले खाँदाखेरि चाहिँ मर्नु र बौलाउनु विषालु च्याउ उहाँले पत्ता लगाउनु भएको थियो भने 2000 च्याउ चाहिँ यो मानव जातिले चाहिँ सब्जी खाने अथवा तरकारी खाने सम्मको चाहिँ उहाँले चाहिँ पत्ता लगाउनु भयो। र त्यो 2000 च्याउ मध्येमा पनि उहाँले अझै गहिरिएर चाहिँ अनुसन्धान गर्ने क्रममा चाहिँ 200वटा च्याउ चाहिँ उहाँले चाहिँ केही मानव जातिले चाहिँ औषधिको गुण भएका उहाँले पत्ता लगाउनु भयो भने 1800 च्याउ चाहिँ तरकारी मात्रै खाने उहाँले पत्ता लगाउनु भयो। र 200वटा च्याउ मध्येमा पनि अझै गहिरिएर उहाँले चाहिँ एकदमै अनुसन्धान गर्नुभयो, रिसर्च गर्नुभयो। गर्ने क्रममा चाहिँ 6वटा च्याउ चाहिँ उहाँले चाहिँ एकदम मानव जातिले चाहिँ नभई नहुने र हाम्रो मानव जातिको शरीरभित्र हाम्रो जुन इन्जिन पार्ट पूर्जाहरू चाहिँ जुन आकारको एउटा चाहिँ भएको एउटा उहाँले चाहिँ त्यो खालको चाहिँ उहाँले रिसर्च गरेर चाहिँ उहाँले पत्ता लगाएर उहाँले चाहिँ एउटा यो 6वटा च्याउलाई चाहिँ मलेसिया केदा भन्ने ठाउँमा चाहिँ 1993 डिसेम्बर 11मा चाहिँ उहाँले चाहिँ एउटा सानो जुन कटेरा जस्तो डेरा जस्तो बनाएर चाहिँ उहाँले चाहिँ एउटा धानको भुस र काठको धुलो टिस्यु पेपर बनाएर टिस्यु पेपर उसमा चाहिँ उहाँले चाहिँ यो 6वटा च्याउलाई चाहिँ उत्पादन गर्नुभयो। र त्यही उत्पादनबाट चाहिँ विश्वभरि चाहिँ तपाईँ हामीले चाहिँ एउटा स्वास्थ्य सम्बन्धको चाहिँ एउटा तपाईँ हामीले चाहिँ पाइराख्नु सकेको छ र पाइराखेको छ। र त्यसले गर्दाखेरि तपाईँ हामीले केही पनि मिहिनेत गर्नु परेको छैन, गरेको छैन। जुन मिहिनेत हाम्रो फाउन्डर सिइओ डाक्टर लिमसिङज्यूले गर्नुभएको छ, फेरि पनि उहाँलाई एकचोटि जोरदार तालीले सम्मान गर्न चाहन्छु। र डिएक्सन कम्पनी एउटा चाहिँ यस्तो खालको चाहिँ डिएक्सन कम्पनीको यो छ कि अहिलेसम्म दुनियाँमा चाहिँ डिएक्सन कम्पनीले यस्तो खालको चाहिँ अब कुनै पनि कम्पनीमा यस्तो खालको लोगो छैन कि एकदमै शक्तिशाली लोगो छ कि यो एउटा रातो माथि देखेको छ र साइडमा तिनवटा त्रिशुल जस्तो हरियो देखेको छ र तल चाहिँ निलो ढर्छ देखेको छ। यो निलो ढर्छ यसको अर्थ चाहिँ के हो त भन्दाखेरि म तपाईँहरूलाई सर्टकटमा बताउन चाहन्छु। र जुन रातो छ त्यो चाहिँ एउटा चाहिँ बिहान पख सूर्य उदाउँदाखेरि चाहिँ तपाईँ हामीले सबैले देख्नुभएको छ, त्यो चाहिँ एउटा रातो कलरबाट चाहिँ उदाएको हुन्छ। र त्यसले चाहिँ यो दुनियाँमा संसारलाई चाहिँ एउटै चाहिँ सकारात्मक सोच दिएर चाहिँ एउटै प्रकारको चाहिँ एउटा प्रकाश दिने दिएर चाहिँ उहाँ उदाएको हुन्छ। कसैलाई चाहिँ भेदभाव नगरिकन एकदम संसारलाई चाहिँ एउटै प्रकारको चाहिँ एउटा प्रकाश दिएर एउटा चाहिँ सकारात्मक सोच दिएर चाहिँ उदाएको हुन्छ भने त्यसलाई चाहिँ उदाउँदो सूर्य सकारात्मक सोच, बिहानी पख उदाउँदो सूर्य सकारात्मक सोच त्यो तपाईँ हामीमा पनि हुनुपर्छ। र त्यो तरिकाले चाहिँ उहाँले चाहिँ त्यो खालको चाहिँ यो जुन के अरे दुनियाँमा चाहिँ उदाएको हुन्छ भने जुन साइडमा छ जुन त्यो हरियो त्यो चाहिँ एउटा चाहिँ वृद्धि एउटा बोट बिरुवाको आकार हो। र त्यसले चाहिँ तपाईँ हामीलाई चाहिँ एउटा चाहिँ बिना तपाईँ हामी यो धरतीमा अक्सिजन बिना हामी जीवित रहन सक्दैन। त्यसले गर्दाखेरि त्यसले चाहिँ एउटा अक्सिजन दिने काम गरेको हुन्छ। हामी हाम्रो शरीरमा भएको जुन फोहोर मैला अथवा नराम्रो जुन के अरे अक्सिजन उसले लिएर उसले चाहिँ हामीलाई चाहिँ नयाँ अक्सिजन दिएको हुन्छ। त्यसले गर्दाखेरि त्यसले चाहिँ एउटा चाहिँ वनस्पति र वृद्धि र विकास भनेर चिनिन्छ भने तल निलो ढल्का छ त्यो समुद्रको सतह हो। त्यो भनेको चाहिँ समुद्रको सतह किनभने पानी कहिले पनि के अरे तलमाथि त्यस्तो चाहिँ अब हुँदैन, एउटै लेभलको हुन्छ। त्यसले गर्दाखेरि तपाईँ हामी चाहिँ सानो ठुलो जात भात धर्म कर्म धनी गरिब यो देशको मान्छे त्यो देशको मान्छे कसैले पनि भेदभाव नगरिकन यो एउटा चाहिँ जुन पानीको सतह चाहिँ निलो ढल्छ त्यसरी चाहिँ जनाइन्छ भने। र अर्को डिएक्सन छ। यो डिएक्सन चाहिँ अघि नै मैले भने डाक्सेन भनेको चाहिँ चाइनिज भाषामा चाहिँ उहाँले नाम राखेको थियो भने ए र ईलाई हटाएर डिएक्सन भनेर राखेको छ। र डाक्सेनको मतलब चाहिँ डीको मतलब चाहिँ इमान्दारिता र विश्वसनीयता भनेर चिनिन्छ भने यो डी र एक्स डिएक्सनको मतलब डाइनामिक र एक्सको मतलब एक्सिलेन्ट र एनको मतलब न्युट्रिसन भनेर चाहिँ चिनिन्छ। र डिएक्सन कम्पनी एकदमै आफैमा सबै कुरा निर्वाह भएको छ, किनभने उत्पादनदेखि लिएर चाहिँ प्याकेजिङ सबै कुरा चाहिँ मार्केटिङ सबै आफैमा भएको कारण चाहिँ डिएक्सन कम्पनी एउटा ड्रागन भनेर पनि चिनिन्छ। त्यसले गर्दाखेरि डिएक्सन कम्पनीको चाहिँ एकदमै सबै कुरा आफैमा निर्वाह भएको कारणले डिएक्सन कम्पनीले एउटा चाहिँ अब एकदम शक्तिशाली र ड्रागन भनेर चिनिन्छ। र डिएक्सन कम्पनीको चाहिँ एउटा चाहिँ धेरै ठुला ठुला संस्थाहरूले चाहिँ एउटा सर्टिफिकेट प्रमाणपत्र पाइसकेको हुनाले चाहिँ अहिले 200 भन्दा बढी राष्ट्रमा चाहिँ यो डिएक्सन कम्पनीको जुन प्रोडक्टहरू चाहिँ तपाईँ हामी मानव जातिले चाहिँ पाइरहेको छ। त्यसले गर्दाखेरि डिएक्सन गर्नलाई यहाँ नयाँ सर मिस म्याडमहरू हुनुहुन्छ भने आज चाहिँ यो हलमा उपस्थित हुनुभएको छ भने को वा हजुरहरूलाई चाहिँ कसले लिएर आउनुभएको छ र ढिलो नगरिकन डिएक्सनलाई चाहिँ आफ्नो डिएक्सनले कहिले पनि चाहिँ के अरे हामीले खोज्ने भन्दा नि डिएक्सनले हामीलाई खोजेको छ। त्यसले गर्दाखेरि डिएक्सनलाई चाहिँ ढिलो नगरिकन आफ्नो डिएक्सन बनाउनुहोस्। जहाँ गए पनि तपाईँ हामीले संसारभरि जुनसुकै ठाउँमा जुन देशमा गए तापनि तपाईँ हामीले डिएक्सन पाउने छ र डिएक्सन पाइन्छ र डिएक्सनबाट तपाईँ हामी सबैजना स्वस्थ बनेर मस्त बनेर हामी चाहिँ फ्रिडम लाइफ बनेर हामी यो जुन संसारमा रहन्जेलसम्म चाहिँ सबैजना चाहिँ एकदमै ह्याप्पी खुसी भएर चाहिँ बाँच्न पाऊँ र बाँचौँ भन्ने चाहन्छु। र आज त यहाँ अब सुन्नु पनि भएको छ होला कतिपय, अब आज चाहिँ जिलिपमा चाहिँ कलाकारहरू हिरो हिरोइनहरू आएको छ भनेर पनि सुनेको थिएँ, तर कतिपय चाहिँ सर मिस म्याडमहरू चाहिँ त्यहाँ अब जानुभएको छ होला रमाइलो गर्नको लागि होइन। तर यहाँ जुन हजुरहरू चाहिँ आज आउनुभएको छ, किन आउनुभयो कसरी आउनुभयो त्यो त अब मलाई थाहा भएन। र हजुरहरू चाहिँ स्वास्थ्य र लाइफलाई बनाउन आउनुभएको छ कि के अरे जुन आफ्नो घुम्नलाई के अरे इन्जोय गर्नलाई आउनुभएको छ, त्यो हजुर आफूहरूमै चाहिँ भर पर्ने हुन्छ। र म चाहिँ डिएक्सनमा चाहिँ यहाँ चाहिँ म चाहिँ एउटा सिक्ने र केही कुरा चाहिँ आफूले ज्ञान पनि लिने, आफूसँग भएको ज्ञानहरू हजुरहरूलाई चाहिँ के अरे जुन सेयर गर्नको लागि पनि म चाहिँ यो डिएक्सन म कहिले पनि कुनै पनि फ्राइडेलाई चाहिँ मैले चाहिँ छुटेको छैन र नछुटिकन चाहिँ अब हजुरहरूले पनि यसरी नै डिएक्सन गर्नुहोस्, अगाडि बढ्नुहोस् र डिएक्सनलाई चाहिँ चिन्ने गर्नुहोस् र डिएक्सनलाई चिन्नुहोस्, त्यहाँबाट चाहिँ डिएक्सन कम्पनीको प्रडक्ट किनेर के अरे युज गर्नुहोस्। यही नै मेरो भनाइ र मेरो दुई शब्द यहीँ राख्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। Good morning DXN.
धेरै धेरै धन्यवाद छ स्टार।